भिडियो पछि तिमीलाई कस्तो खालको के रिस्पोन्स कस्तो भयो, मान्छेले जिस्काए कि जिस्काएनन्?
बाटोमा त धेरैले नै भन्नुभयो, ए तिमी त त्यही प्र्याङ्कवाला मिस होइन भन्दै सोध्नुभयो।
मेरो छोरो पढाइदिन्छु।
लिएर आउनु।
अझ त भयो, मैले पढाइदिन्छु भने के नि। ओए मुसी कहाँ हिँड्छौ तिमी?
नमस्ते, म यतै हिँडेको, बजार गएर आएको माथि।
नमस्ते। कहाँ हो र? के छ त चालीमाली?
ठिकै छ।
आऊ म छोडिदिन्छु।
भयो, फेरि प्र्याङ्क गर्नुभयो भने
गर्दैन क्या, अब एकपल्ट गरेपछि कहाँ प्र्याङ्क हुन्छ र?
भयो। म मुन्तिर मम्मी हुनुहुन्छ।
मम्मी भयो के भयो त नि?
भयो जान्न, मैले फेरि प्र्याङ्क भयो भने बर्बाद हुन्छ।
हुन्न क्या यहाँ दर्शकहरूले, यहाँ दर्शक पनि आज फाइनली आज मुसी भेटिछिन् फेरि। तपाईँहरूले एकदम मुसीसित फेरि भेट गराउनु पर्यो भन्नुभएको थियो नि। यहाँ दर्शकहरू एकदम खोज्दा एकपल्ट बस त्यहाँ आउनु साँच्चै के हनुमान लान्न आऊ के के हेरेको तिमीले?
के गर्नु थियो र, बस्ने।
भयो त मुन्तिसम्म जाऊँ।
हुन्छ, प्र्याङ्क नगर्नु गर।
प्र्याङ्क गर्दैन, यहाँ क्यामेरा चलेको क्या।
हो र?
के थियो भने मुसीलाई भेटे एउटा भिडियो बनाउनु भन्नुभएको थियो सबैजनाले। सो चाहिँ आज फाइनली गाइस मैले मुसीलाई भेटाएको छु। अब एकपल्ट प्र्याङ्क गरेपछि फेरि प्र्याङ्क हुने कुरो त भएन। तिमी त खुब भाइरल भयो कि
तपाईँले गर्दा हो। मैले त सोचेको पनि थिएन त्यति धेरै होला भने।
अनि हो मैले खास यस्तो अझ मेरो सोचेको कस्तो थियो भने तिम्रो घर गएर त्यो रिभ्यू गर्ने क्या। अहिले मैले चाहिँ यो अलि जो मेरोबाट बढी बढी भाइरल जानुभयो नि उहाँहरूलाई चाहिँ घरै गएर भने त्यो भिडियो गर्न मन थियो।
हजुर। ए
म जान्छु त भनेको थिएँ तिम्रो घर होइन, अलि धेरै भयो फेरि यहाँ म बिजी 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 भएर जान पाएको थिएन। आज त संयोग बाटैमा भेटेछौ। के गरेछौ नयाँ त? स्कुलमा पढाइ कि त छौ?
केही छैन। अँ पढाउँछु।
मेरो छोरो पढाइदिन्छु।
लिएर आउनु।
अझ त भयो, मैले पढाइदिन्छु भने के नि?
पढाइदिन्छु, लिएर आउनु।
साँच्चै भन फेरि
लिएर आउनुहोस् कि लिएर आउनुहोस्।
पढाइदिन्छु नि।
अँ हुन त तपाईँले उतै राम्रो क्लास पढाइरहनु भयो हाई स्कुलमा अनि
के जान्छौ र? के जान्छौ र?
जान्न।
ए त्यो एकपल्ट त डायलग के भन्नु थियो भन त।
कुन डाइलग?
म नै के अरे एउटा भन्नु थियो नि बरु।
बुढी छोड्नु पर्दैन मलाई छोडिदिनु।
अँ त्यो ल एकपल्ट दर्शक फेरि यिनका मुखबाट त डायलग सुनौँ त। के भन्थ्यो भन फेरि सुन्नु।
बुढी छोड्नु पर्दैन मलाई छोडिदिनु।
अनि मैले कहाँ त्यस्तो बुढी छोड्न मिल्छ र होइन, छोड्ने कुरा नि हुन्थेन।
अनि
अरू कुरो फेरि अब प्र्याङ्क थियो वास्तवमा, तिमी बहिनी जस्तो मान्छे हो होइन। अब भिडियो एकदम धेरै रुचाइदिनु भयो।
एकदम।
अहिलेसम्म मैले टिकटकमा राखेको त टप भिडियो भयो तिम्रो होइन। अनि त्यही भएर म चाहिँ फेरि तिमीसँग गएर यसो जोडेर एउटा चाहिँ भिडियो बनाउन मन थियो कि लाइक अब तिमीसँग कुराकानी होइन, भिडियो पछि तिमीलाई कस्तो खालको के रिस्पोन्स कस्तो भयो, मान्छेले जिस्काए कि जिस्काएनन्?
बाटोमा त धेरैले नै भन्नुभयो, ए तिमी त त्यही प्र्याङ्कवाला मिस होइन भन्दै सोध्नुभयो। अनि एउटा प्रकारले खुसी पनि लाग्यो, एक प्रकारले हल्का त्यो लिएर जान्छु भन्दाखेरिको त्यो टाइपको
लिएर जान्छ त साँच्चै लाने रहेछ कि भन्नुभयो कि एकपटक
भयो नि त।
तपाईँ तिमीले साँच्चै लान्छ रहेछ कि भन्ने बुझ्यौ।
अनि अब त्यही त बुझ्नु पर्यो। अब त्यस्तो इमोसनल भएर भनिसकेपछि नि अब यत्तिकै हाँसेर भन्नुभएको भए पनि अब मजाक होला भन्ने जस्तो हुन्थ्यो।
पछाडि गएर माला लिएर आउँदा त्यसले के गर्छ भन्नु।
अनि अझ म पछाडि पनि हेरेको थिएँ यस्तै के रहेछ भन्दै।
तर त मेरो अर्को गाडीमा थियो, यसमा फेरि माला छैन।
छैन नि, भए पनि अब त आउँदैन।
अर्को गाडीमा त हुन्थ्यो। आज म अर्को गाडी लिएर निस्केको थिएँ, त्यहाँ दिदी भिनाजुर पनि आउनु ह।
हजुर।
अनि हामी आज बुटवल फर्किँदै थियौँ, ठ्याक्क भेट भयो होइन। अनि संयोगले तिमीसँग भिडियो बनाउनु लिएको। मलाई सबभन्दा के थियो तिम्रो घरै गएर घरमै गएर भिडियो बनाउन मन थियो होइन। मम्मीसँगै भेटेर एउटा भिडियो बनाउँछु भनेको थिएँ। मम्मीले गाली त गर्दैन यस्तो भिडियो किन बनाइस् भनेर।
होइन, गर्नु भएन।
तर जे भयो नि, तर मलाई एउटा के लाग्यो भने तिमीमा तिमी चाहिँ त मुख छोडेर गाली नगर्ने होइन, एकदम संस्कारी।
हजुर।
धेरैले कमेन्ट पनि त्यस्तो गर्नुभयो। मलाई त्यो बेला पनि सट्टै मैले चाहिँ अहिले तिमी त मैले सोचेँ कि तिमी त चप्पलले हान्न खोज्छौ कि जस्तो हुन्छ नि कसैलाई भन्दाखेरि।
हेरेको थिएँ मैले पनि सबै कमेन्टहरू हेरेको थिएँ।
तर त्यस्तो तिम्रो संस्कार त अब एउटा टिचरमा जो हुन्छ नि त, झ्यापै मान्छे एग्रेसिभ हुन्न नि त टिचरहरू।
हजुर।
त्यो भएर पनि अब यिन त मिस मुसी, अनि मिस मुसीसित आज फेरि मेरो भेट भयो दर्शकबिन। अनि एकदमै तपाईँले सबभन्दा धेरै रुचाइदिनु भयो भिडियोलाई। अहिलेसम्मको मेरो टप 1 भिडियो हो होइन, तिमीलाई धन्यवाद छ।
हजुरलाई पनि धन्यवाद छ।
अनि जेस धेरै राम्रो। अहिले मैले पछिल्लो पटक त्यही भ्युवर्सबाट आएका पैसाहरू पनि दुखी पीडितलाई सहयोग पनि गरिरहेको छु। भिडियो हेर्छौ हेर्छौ हेर्दैन हेर्थ्यौ।
हेरेको थिएँ मैले, एकदम खुसी लाग्यो धेरैजनालाई सहयोग गर्दा,
Thank you. अनि यो सबै दर्शकहरूले मन पारिदिएर माया गरिदिएर भिडियो हेरिदिएपछि
माया गरिदिनु भएको थियो। धेरैजनाले मलाई पनि भन्नुभएको थियो सागर दाईसँग भिडियो बनाऊ तिमीले पनि भन्दै हुनुहुन्थ्यो।
अनि तिमीले त भनेर कहिले भिडियो बनाऊँ भनेर त
अब भन्न त अब हुन्थ्यो, अब तपाईँ पनि बिजी हुनुभयो अनि म पनि अब स्कुल जाने आउने बिजी नै हुन्थेँ, भन्ने टाइम नै मिलेन, भेट पनि भएन।
हुन त फेरि अब त भेट पनि भएन कहिले होइन त्यसरी। आज फेरि कस्तो समय परेछ ठ्याक्कै भेट भयो त।
कस्तो सल्लाह गरेर आए जस्तै भयो त।
अघि आउँदैछ हेर्दा त हो कि जस्तो लाग्थ्यो, त्यो त ठ्याक्कै रहेछौ।
तर ब्यागबाट पनि चिन्नुभयो हजुरले मलाई।
चिने नि अब त्यत्रो भिडियो भाइरल बसेर नचिन्नु पर्छ तिमीलाई। अनि लाइभमा आउँछ हेर्थेँ म तिम्रो भिडियो पनि हेर्छु नि के थियो अरे आइडी? मुसी
मुसी फुच्ची समीक्षा 237।
फुच्ची समीक्षा मुसी। त्यो भिडियोहरू हेर्थेँ कि रे। अनि
धेरैजनाले फलो गर्नुभएको थियो, कति कति धेरैजनालाई त ब्याक दिन पनि मिलेन।
मतलब त्यसमा कमेन्टहरू त प्र्याङ्कको कमेन्टहरू पनि आउँछन्
आउँछन् नि कतिजनाले त्यो मैले जे भनेको थिएँ त्यो डाइलग फिर्ता मैले गर्नुभएको थियो।
हो, बुढी छोड्न पर्दैन भयो मलाई छोडिदिनु अरे।
बुढी छोड्नु पर्दैन मलाई छोडिदिनु, अनि मैले हात पनि उठाउँछु भनेको रहेछु मैले बिचमा
ए अझ मैले हात पनि धन्य बेटी नै त हात पनि उठाउँछु अरे।
त्यो भनेको।
त्यो चाहिँ अर्को अरू अरू पनि थियो, बरु फ्रीमै पढाइदिन्छु छोरो भन्दैन।
अनि बरु म हजुरको छोरालाई फेरि पढाइदिन्छु, मलाई छोडिदिनु भन्नेहरू
त्यो तिनी कमेन्टहरू सबैले गर्नुभएको क्या त्यहाँ।
सबैले मेरोमा धेरै कमेन्ट नै तिनीहरू मात्रै छ।
त्यसो हेर्दाखेरि त्यसमा चाहिँ धेरै कमेन्टहरू जो आउँछन् नि, तिमीले त त्यस्ता त डाइलग भनेको रहेछ होइन, तिनी डाइलगहरू आउँछन् कि ट्याक्क त्यसै फ्रीमै छोरो पढाइदिन्छु रे भन्दै हाँस्दै गर्नुहुन्छ दर्शकहरू। अनि कमेन्ट पढ्छौ धेरै तर चाहिँ एकदम के अब कोही कोही धेरैले संस्कारी भन्नु होइन।
मैले पनि सबै कमेन्टहरू हेरेको थिएँ त्यसको, एकदम खुसी लाग्यो। सबैजनाले संस्कारी भन्नुभयो, त्यत्तिको सम्मान दिनुभयो, सबैजनालाई धेरै धेरै धन्यवाद छ।
अन्त साँच्चै तिमी चाहिँ संस्कारी चाहिँ रहेछौ। मैले सोचेको थिएँ त्यो बेला, मलाई एकपल्ट डर लाग्थ्यो कसम नभए होइन। त्यो कतिपय कुराहरू के हुन्छ नि अब दर्शकहरूलाई
मम्मीले नै भन्नुभएको थियो चप्पलले हानिने
भन्नुभएको थियो होइन कि प्रायः केटीहरूले हान्छन् क्या।
भन्नुभएको थियो।
मलाई चाहिँ के लाग्थ्यो नि जस्तै अब एक त हिम्मत पनि हुन्न, अनि मलाई फेरि सधैँ त्यही कन्टेन्ट गरिरहेको अलिक फरक कन्टेन्ट दर्शकहरूले खालि एउटा फरक कन्टेन्ट ल्याउनु फरक कन्टेन्ट ल्याउनु भयो नि र नै।
हजुर।
अनि यो ठ्याक्कै त्यति बेला स्कुलको भर्नाको पिरियड भएको थियो नि त, अनि त्यो बेलामा ठ्याक्कै सोचेको थिएँ यार भर्ना पनि गर्न छ, त्यहीँ फेरि स्कुल ड्रेसमा हिँडेको।
हजुर।
त्यहाँबाट ट्याक्क मैले सोचेँ यार यिनलाई अझै चाहिँ गर्नु पर्यो भने दिमागमा आयो, डर पनि अति लाग्थ्यो। फेरि हानेको भए त सागरले पिटे खा भन्ने हाइलाइट पनि हुन्थ्यो होला।
हुन्थ्यो, तर मैले चाहिँ हात उठाएन।
अनि चाहिँ अरे हजुर होइन यस्तो मान्छे फेरि एउटा मलाई ऊ पनि लाग्थ्यो कि एउटा जस्तै टिचर भइसकेपछि मान्छे अलिअलि त बुझ्छ पनि जस्तो लाग्थ्यो नि त।
हजुर।
झ्याप्पै मान्छे एग्रेसिभ हुनु अरू जस्तो अहिले हिँडेका यहाँ अरू यहाँ दिदीबहिनीहरू जो हुनुहुन्छ नि अरू हुने नि अरू आले चाहिँ त्यस्तो भन्यो नि लगभग महिलाहरूले हात हान्छन् पनि होइन, चप्पलले हान्न खोज्छन्, चप्पलले हान्नुलाई भन्छन्, मुखा आएको बोल्छन् होइन, दुनियाँ साल दुनियाँ बोल्छ नि मुखामा आएको।
हजुर। हानिहाल्छन् नि।
तर तिमी चाहिँ बोलेनौ, एकदम संस्कारमा बोल्यौ होइन। त्यो चाहिँ अब त्यो एउटा टिचर भएर बोलेको होला पक्कै पनि
हजुर। अब टिचर भए पनि अब नभए पनि जुन बाबा मम्मीको संस्कारहरू हुन्छ नि सानैदेखिको सिकाएको, त्यसले पनि फरक पार्छ।
हो, त्यसैले हो त पक्कै।
हो।
दर्शकबिनलाई आज फाइनली मुसी भेटिन् ल। अब भिडियो यो पनि पोस्ट हुन्छ होइन, यो भिडियो हेर्नेलाई फेरि के भन्छ भन त।
यो भिडियो पनि सबैजनाले माया गरिदिनु होला, पछिल्लो भिडियो जस्तै साथ सपोर्ट दिनु होला भन्न चाहन्छु।
ल अब आउनु त तिम्रो यहाँ त टाइम पनि नहोला। अनि खास दर्शक पनि आज संयोगले मुसी भेटिन्, अनि मैले मुसीसँग एउटा भिडियो बनाउनै खोजिरहेको थिएँ, अनि एउटा यो भिडियो कुराकानी गरेको जसमा प्र्याङ्क परिसकेपछिको तिमीले हुन्छ नि कतिले त अब गालीसाली गरे कि केही गरे कि त्यस्तो खालको रिभ्यू के रहेछ, तिमीलाई त्यो पछि केही भोग्न त्यस्तो पऱ्यो कि भन्ने कुराहरू मलाई एकदम जान्न कौतूहलता थियो, त्यही भएर यो भिडियो बनाउनु।
हजुर। हजुर। होइन, कसैले पनि त्यस्तो नराम्रो त केही नि भन्नु भएन। धेरैजनाले संस्कारी मिस होइन टिचर भएको अब सभ्यताहरू भन्दै हुनुहुन्थ्यो। अनि धेरैजनाले फेरि त्यो मिलेर बनाएको भनेर भन्नुभएको थियो। अनि मैले फेरि सिधा यता हेर्दाखेरि क्यामेरामा हेरे जस्तो देखिया रहेछ, मैले पनि ख्याल गरेको थिएँ।
अब यो क्यामेरा यहीँ हुन्छ, उता अगाडि हेऱ्यो पनि त्यहीँ देखिन्छ क्या, त्यही भएर
अनि क्यामेरा त मैले देखेको थिएन, हजुरले कहाँ राख्नुभएको थियो, कसरी राख्नुभएको थियो, अहिले चाहिँ देख्दैछु यहाँ रहेछ भन्ने। तर पनि त्यतिखेर मैले क्यामेरामा चाहिँ देखेको थिएन, साइडमा उताको लुक हेर्दाखेरि ठ्याक्कै क्यामेरामा हेरे जस्तो पनि आछ।
देखिन्छ।
हजुर।
देखिन्छ त्यो चाहिँ त्यो कसले पनि।
अनि त्यो भएर धेरैजनाले मिलेरै बनाएको भन्नुहुन्थ्यो, मिलेर बनाएको चाहिँ होइन।
त्यो मम्मी कहाँ हुन्छ?
मम्मी पोलतिर हुनुहुन्छ।
पल्तिर।
हजुर।
ल त्यसो भए छुट्याउँ, हामी जानु बेर छ है।
हजुर।
अब आज चाहिँ प्र्याङ्क गर्ने कुरा भएन, भोलि यस्तो गरौँला नि, कुनै दिन म यता आएँ भने तिमी पछाडि बसेर अरूलाई प्र्याङ्क गरौँला।
मिलेर। हजुर। हजुर। हुन्छ।
तिमी जस्तै आफू प्र्याङ्क पर्दा कस्तो लाग्यो, तिमी पछाडि बसेर फेरि अरूलाई प्र्याङ्क गर्दाखेरि कस्तो फिल हुने रहेछ तिमीलाई होइन?
हजुर।
जस्तै हामी दुइटा मिल्ने अनि अगाडिको सिटको मान्छेको रियाक्सन निकाल्नुलाई कुनै दिन समय मिल्दाखेरि।
हजुर। हुन्छ।
दर्शक पनि यस्तो हामी दुइटा मिलेर कसैलाई प्र्याङ्क गरेको तपाईँलाई हेर्न मन छ कि नै? मुसीलाई फेरि पनि अब मुसी जस्तै आत्तियो थियो नि त्यस्तै अरूलाई बस्दा अत्ताउँदाखेरि कस्तो फिल हुने रहेछ त्यस्तो हेर्न चाहनुहुन्छ कि हेर्न चाहन्छ कमेन्ट गर्नु ल।